Welcome to दिदीबहिनी गार्डन युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। यो चाहिँ म चाहिँ आज चाहिँ मेरो रातो सयपत्रीको कटिङ सारेको अपडेट दिइरहेको छु। यो चाहिँ अब यति ठुलो ठुलो गाछ भयो कि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ पुरै ठुलो गाछ भयो। यसको चाहिँ पोलिथिनको त्यो कालो प्लास्टिक ठुलो भएर चाहिँ फ्लावरिङ भएको छैन। यो चाहिँ भने चाहिँ धेरै पछि सारेको चाहिँ पछि। अब यसको चाहिँ पोलिथिनको यो ब्याग चाहिँ सानो भएर चाहिँ यो चाहिँ छिट्टै फुल्यो नि त। यसले चाहिँ छिट्टै फ्लावरिङ गरी हेर्न सक्नुहुन्छ। यिनीहरू सँगै सारेको यो यिनीहरू फ्लावरिङ गर्दैछ, यसले पनि फ्लावरिङ गर्दैछ। यिनीहरू सँगै मैले सारेको, यिनीहरू चाहिँ पछि सारेको हो। यत्रो ठुलो भयो किनभने चाहिँ यसको चाहिँ ब्याग चाहिँ पुरा ठुलो छ नि त पोलिथिनको कि। अन्त कुन चाहिँ साइजको छ भन्दाखेरि चाहिँ यो साइजको हो, यो साइजको। यसले गर्दा चाहिँ ठुलो बेसी भयो अनि माटो पनि ज्यादा भएर चाहिँ त्यही कारणले गर्दा चाहिँ यो चाहिँ एकदम घोसेर चाहिँ ठुलो भयो नि त। अन्त त्यो सिँगाइकोले चाहिँ फेरि एउटाले चाहिँ फ्लावरिङ गर्दैछ, हेर्न सक्नुहुन्छ है। एउटा गाछले चाहिँ फ्लावरिङ गर्दैछ यहाँनिर हो। अनि यसको मदर प्लान्ट चाहिँ यो हो, यसको मदर प्लान्ट चाहिँ यो हो, हेर्न सक्नुहुन्छ। अब यो मदर प्लान्टले नै फ्लावरिङ गरिसक्यो, हेर्न सक्नुहुन्छ है। हो, मदर प्लान्टले नै फ्लावरिङ दिँदैछ। अब कोपिलाहरू यति राम्रो आयो। अब यो मदर प्लान्टले नै फ्लावरिङ हुन्छ। अब यसको चाहिँ यसले चाहिँ फ्लावर दिइसक्यो, कोपिलाहरू यसरी आएको छ नि त है। अब त्यो चाहिँ मैले कटिङ सारेको चाहिँ त्यसको चाहिँ आएकै छैन हो। अब कहिले आउँछ यस्तो भएको छ, मेरो चाहिँ यतिको भएको छ। त्यही कारणले कटिङ सार्दाखेरि चाहिँ हामीले चाहिँ कटिङ सारिसकेर अब रिपोर्टिङ गर्दाखेरि चाहिँ हामीले चाहिँ सानोबाटै गमला होस् या यस्तो कालो पोलिथिन होस् त्यस्तोमा चाहिँ हामीले चाहिँ सार्नुपर्ने रहेछ। अनि मात्रै छिटै फ्लावरिङ हुँदो रहेछ। किनकि यसमा त अब गमला पनि ठुलो भयो, पोलिथिन पनि ठुलो भयो, माटो पनि ज्यादा, अब मलहरू पनि ज्यादै भएर चाहिँ हौसेर चाहिँ यति ठुलो भयो नि त। त्यही कारणले सानोमै सार्नुपर्ने रहेछ। अब चाहिँ मलाई चाहिँ त्यतिको आइडिया आयो। हजुरहरूले पनि अब सार्नुभयो भने चाहिँ हो यसरी नै सार्नुहोस्, छिट्टै फ्लावरिङ हुन्छ। ठुलो पटमा हाल्यो भने चाहिँ ढिलो हुँदो रहेछ। हजुरहरूले यसरी गरेर हेरिदिनुहोस्। हेरिदिनुको लागि चाहिँ thank you so much.